पछि भनेको म चट्टसँगले लागेँ त मकै भाँच्नुतिर। मकै भाँच्न चाहिँ गाइज एकदम मजा भइरहेको थियो, दामी मौसम, त्यही माथि चाहिँ सुकेको थियो मकै, त्यही भएर चाहिँ म मकै आनन्दसँगले भाँच्नुतिर लागेर मकै भाँच्दा चाहिँ गाइज खतरा छ, कहिलेकाहीँ चाहिँ झर्दै पनि छ डोकोबाट भाँचेर राखेको र कोही चाहिँ बेला चाहिँ भारी गरम भएर राखेर पनि भर्नुतिर लाग्दैछु। र फाइनली थोरै भरिनु बाँकी थियो र म चाहिँ भर्नुतिर लागेँ। डोको र मकै भाँचिसकेपछि चाहिँ म फाइनली अब भने चाहिँ बोकेर एक भारी चाहिँ लानुतिर लागेँ भिडियो बनाउँदै गाइज। बोक्न चाहिँ लास्टै गरम भइरहेको थियो गाइज, जे भयो नि। र फाइनली मकै चाहिँ भाँचेर लिएर जान्तिर यता काकी भने ढोडु खानु हुँदै थियो र म चाहिँ लागेँ उकालो। अब गाइज उकालो ओह्रालो चाहिँ गर्नुपर्छ गाउँघरमा, हेर्नु होला यस्तो उकालो चाहिँ गर्नै पर्छ जसले पनि होइन, गाउँमा भएपछि खेतीपाती गर्ने मान्छेहरूले चाहिँ, यो चाहिँ मलाई थाहा भएकै कुरा हो। र त्यसपछि भनेको चाहिँ म लागेँ अब यस्तै गफसफ गर्दै उकालो चढ्दै चाहिँ मकैको भारी बोकेर चट्टसँगले घरतिर। र घर चाहिँ आइपुग्नुभन्दा अगाडि चाहिँ यसो बाहिरको भ्यू हेरिदिउँ न भनेर चाहिँ यहाँ भिडियो गरेको गाइज। हेर्नु न खेतहरू यस्तो भइरहेछ र कुलोमा पानी भनेको यस्तो आइदिरहेछ गाइज, यस्तो पानी ल्याउनु कहिले ल्याएर खेती हुन्छ जस्तो लागिरहेको थियो। र यो चाहिँ काकाले लानुभएको थियो पानी। र त्यसपछि म भने अब चाहिँ मेरो खेतहरू चाहिँ झन् बिजोग हुने भयो, पानी यस्तो छ, कहिले चाहिँ अब दिन पनि यस्तो खुलिगयो, अब त झन् कहिले रोपाइँ गर्ने भनेर चाहिँ बिउ भएकोतिर खेत भएकोतिर देखाएर फेरि लागेँ म आफूतिर देखाउँदै भ्लग बनाउँदै डोकोमा मकै बोकेर आफ्नो घरतिर। र एकदम उकालो चढ्नु चाहिँ मजा भइरहेको थियो। र फाइनली भनेको चाहिँ अब चाहिँ उकालो पनि बल्ल बल्लले चाहिँ चढिसक्नु आँटिसकेँ र यो चाहिँ अन्तिम उकालो हो र म मूल बाटोमा निक्लिसकेँ। र मेरो पछाडि भने चाहिँ भाइ पनि आइरहेको थियो। भाइलाई चाहिँ मैले त टुप्पो काट, घाँस काट्नुपर्छ, म सबै गर्छु भनेर भनेर चाहिँ म आफ्नो भाइलाई काम गराउँदै लागेँ। अब भने चाहिँ हाम्रो हजुरआमाहरूलाई देखाउनुतिर, गाउँघरको मान्छेहरू देखाउनुतिर। र हजुरआमा भने चाहिँ सानमासँगले बिडी खाइदिइरहनु भएको थियो होइन, आनन्दले धुवाँ धुवाँ बनाएर। यता भने चाहिँ अब चाहिँ कृष्ण भाइ पनि उठेर चाहिँ घर बढार्नु थालेछ बिहान। र भाइ पनि पछाडि पछाडि आउँदै थियो। भाइ चाहिँ अब घाँस काट्नु जान्छ र म भने चाहिँ मकै नै भाँच्छु। त्यसपछि घर आइपुगेँ फाइनली। र फाइनली घर आइसकेपछि भनेको मकै सकै चाहिँ ज्याङ्गो राखेको, यहाँ फेरि कुखुरा रहेछ, झन्डै कुखुरा चाहिँ मरो, मकै चाहिँ होइन, मकै त राख्दा राख्दै कुखुरा झन्डै भयो। त्यसपछि म लागेँ फेरि भ्लग बनाउँदै र फाइनली मैले भाइले भनेअनुसार चाहिँ भाइ चाहिँ घाँस काट्न आइसकेछ र भाइ चाहिँ टुप्पो घाँस काट्दैछ र उसको काम चाहिँ घाँस काट्ने थियो भने म फेरि लागेँ अब मकै भाँच्नेतिर। भाइलाई यसरी यसरी काम गर्नुपर्छ भनेर सिकाइसकेपछि अनि गाइज अरूभन्दा नि आज चाहिँ मकै फाइनली भाँचिसक्ने मेरो चाहिँ उयो छ, सकेसम्म भाँचिसक्ने नै भनेर म चाहिँ भाँचेको भ्लग बनाउँदै। र फाइनली मकै चाहिँ भाँचिसक्छु नि पनि होला जस्तो लागेर चाहिँ अब फेरि मकै भाँचिसकेर लिएर लागेँ म फेरि घरतिर। फाइनली घरतिर जाँदा चाहिँ एकदम मजा भइरहेको थियो र यहाँ चाहिँ एकदमसँगले एक घोगा मकै झर्थ्यो क्या। अनि फेरि टिपेर लागेँ म मकै डोकोमा बोकेर उकालोतिर। र पसिना चाहिँ ओभर भइरहेछ गाइज, गर्मी भइरहेछ, दिन घाम लागिरहेछ, हल्का मौसम खुले पनि राम्रो भए पनि होइन, भ्यू चाहिँ तर दामी भइरहेको थियो आजको दिन। र यही हो गाइज, उकालो ओह्रालो गर्दै आजको बिहान पनि बितिरहेछ। तपाईँहरूको चाहिँ कसरी बितिरहेछ त्यो भन्नु होला। अब मेरो भ्लगमा चाहिँ प्रायः मान्छेहरूले चाहिँ भन्दैन क्या, यो मैले अहिले भिडियोमा भनेको कुरा चाहिँ मैले पहिल्यैदेखि वाच गरिरहेको छु होइन, कमेन्ट समेन्टमा कसैले केही पनि भन्दैन। अनि मलाई रियल लाइफमा अनि यताउति फोन सोन गरेर नै एसएमएस गरेर चाहिँ भनिरहेको हुन्छ होइन। जे जस्तो भयो नि ठिक छ गाइज, त्यो चाहिँ कुराहरू सबै ठिकै हो, तपाईँहरूको मर्जी हो। हुन चाहिँ अब तपाईँहरूलाई लाज पनि लाग्यो यता पनि हुनसक्छ होला। अनि यता भने चाहिँ भाइले चाहिँ घाँस काटिसकेछ र घाँस काटिसकेर भनेको चाहिँ भाइले चाहिँ स्पेसली अब भनेको ल्याइसकेछ। र यसो हेरेको भाइले ल्याएको घाँस चाहिँ यही हो गाइज, वस्तुलाई ल्याएको रे गोरुलाई। अब गोरु चाहिँ अघि बुबाले ल्याउनु लगिसकेको छ। र यता यति भन्दै चाहिँ गाइज म लागेँ अब उकालो चढ्नु। त्यसपछि भनेको म घर आइपुगिहाल्छु गाइज फाइनली होइन, तेर्सो बाटोमा कति पनि टाइम लाग्दैन। र आज मेरो भिडियो बनाउने क्रममा चाहिँ मैले के मान्छेहरू भेटाएको थिएँ, यो भिडियोमा चाहिँ हाल्नुभन्दा चाहिँ मैले एक्स्ट्रा एउटा भिडियो नै बनाएर हालिदिनु मलाई चाहिँ ठिक लाग्छ जस्तो लागेर चाहिँ गाइज मैले हालिदिने छु भन्दै म चाहिँ घर आइपुगेको छु। र त्यो पार्ट 3मा हुनेछ, यो भने चाहिँ पार्ट 2 भइहाल्यो भ्लग, र पार्ट 3मा हुन्छ त गाइज, पार्ट 3 हेर्नु होला।